सहभागी भएको छौँ। यो हामीले फिलहाल भर्खरै भएको खानेपानीको महँगी समस्या, अब यो धरानलाई हुनुपर्ने पानी जस्तो चिजमा पनि दाम चढाउनु भएको अवस्था, एउटा राज्यले दिनुपर्ने अरू त धेरै चिज दिएन दिएन, एउटा पानी जस्तो चिज, पानी भनेको म जीवन्त सरको लागि मान्छेको लागि जरुरी पर्ने चिज हो। त्यो चिजलाई पनि वृद्धि गरेर महँगीमा चुलाएको अवस्था हाम्रो धरान नगरपालिकाको बोर्डले, अब अहिले धरान खानेपानी संस्थान बोर्डै भन्दैछ, खानेपानी संस्थानलाई हामीले ज्ञापन पत्र अथवा यो महँगी भएको बढाएको अवस्थामा विरोध सभा भनेको भद्र तरिकाले, नरम तरिकाले हामीले अब सबैजनाले आफ्नो तरिकाले विरोध सभा गर्न पाउँछ। त्यो हिसाबले हामी नरम तरिकाले वडामा हामीले ज्ञापन पत्र बुझाउन आइरहेको छौँ। यो कुरा हामी यहाँ पढेर सबैलाई जानकारी गराउन चाहन्छौँ। श्रीमान अध्यक्ष, वार्ड नम्बर 3 धरान सुनसरी महोदय, धरान खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हाल गर्नका लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानी महसुल अक्काची वृद्धि गरिएको प्रति हामी वडावासीको गम्भीर ध्यान आकर्षण भएको छ। खानेपानीको महसुलको सन्दर्भमा खानेपानी महसुल निर्माण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। नयाँ धरान जडान न्यूनतम 33 देखि 300%सम्म, होल चेन्ज 150देखि 280%सम्म, नामसारी मृतककोबाट 2400%देखि 1900%सम्म, मर्मत तथा चेक 100देखिको 1900%सम्म, महसुल 11देखिको 200%सम्म, निवेदन जस्तो 400% र जलाधार संरक्षण शुल्क गफ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारीको जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900देखि 1900%सम्म शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300%सम्म महसुल वृद्धिको अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीहरूलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यवसायीहरूको प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200%सम्म वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900%सम्म शुल्क वृद्धि र निवेदन जस्तो 400%सम्म वृद्धि हचुवाको पनि पराकाष्ठ भएको हाम्रो ठहर रहेको छ। संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूको स्वच्छ र शुद्ध खानेपानी पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। तसर्थ अवैधानिक रूपमा बढेको खानेपानीको महसुल तथा शुल्क अविलम्ब पुरानै दर रेटमा कायम गराउन वडा कार्यालय मार्फत धरान खानेपानी बोर्ड समक्ष माग गर्दछौँ। धीरज मानन्धर, कार्यवाहक सभापति, वार्ड नम्बर 3 वडा समिति नेपाली काङ्ग्रेस, सुवेद पाखरिन अध्यक्ष, धरान 3 नम्बर वडा समिति नेकपा एमाले, अरविन्द श्रेष्ठ, धरान 3 वार्ड नम्बर समिति नेकपा माओवादी केन्द्र, सीता मैनाली खड्की अध्यक्ष, धरान 3 वडा समिति राकापा, वीरबहादुर राई उपाध्यक्ष, धरान 3 वडा नम्बर समिति राप्रपा नेपाल, कृष्णराजा श्रेष्ठ सभापति, धरान 3 वडा समिति रासपा। र यो हामीले सम्पूर्ण यी छ दलहरूलाई सँगै हामी हस्तान्तरण गर्नलाई अनुरोध पनि गर्दछौँ।
पार्टीको पङ्क्तिहरू आउनु न, पङ्क्तिहरू छजना चाहिँ।
छ दल।
होइन, सबैजना पर्दैन। दलको प्रतिनिधिहरू। ए अरविन्दजी खोइ।
वीरबहादुर।
यता यता हेर्नु न, यहाँ फोटो यहाँ आउँदैछ।
यतापट्टि
ल।
यहाँ सबैलाई धरान उपमहानगरपालिका वडा नम्बर 3 को तर्फबाट जनतासँग प्रत्यक्ष रूपमा चासो र सरोकारको विषयमा रहेका खानेपानी बोर्डले बढाएका वृद्धि गरेका महसुल र निवेदन दर्शकदेखि लिएर ज्ञापन पत्रमा भएका सम्पूर्ण कुराहरूलाई यहाँहरू विशेष गरेर धरान उपमहानगरपालिका वडा नम्बर 1 देखि 20 सम्म रहेका विभिन्न राजनीतिक दलहरूले र विशेष गरेर 10 दल र अहिले वडामा 6 दलको रूपमा 6वटा दलको हस्ताक्षरसहित यो ज्ञापन पत्र वडा नम्बर 3लाई प्राप्त भएको छ।
अब सम्म।
यहाँहरूको र मात्रै होइन, जनताको चासोको विषयमा र जनतालाई प्रत्यक्ष जीवन आधार र जीवित आधारमा भएका वृद्धिले अवश्य पनि कठिनाइलाई मध्यनजर गर्दै यो ज्ञापन पत्रलाई म विशेष गरेर खानेपानी बोर्डमा यो ज्ञापन पत्र धरानदेखि वडा नम्बर 1 देखि विषय नपरेका वडाहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हामीले बुझेका छौँ। र 20वटा वार्डका वडा प्रतिनिधिहरू मार्फत धरान खानेपानी बोर्डमा धरान उपमहानगरपालिका वडा नम्बर 3, वडा नम्बर 3ले बोर्डलाई र नगरपालिकाका प्रमुख खानेपानी ऐन 2063ले खानेपानी बोर्ड सञ्चालन भइरहेको अवस्थामा खानेपानी तत्कालीन खानेपानी बोर्डमा नगरपालिकाको प्रमुखको हैसियतले अहिले बोर्डको सदस्य रहनुभएका आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूलाई हामी यो ज्ञापन पत्र बुझाउने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दछौँ। र विशेष गरेर अहिले अप्ठ्यारो स्थिति के छ भने खानेपानी ऐन 2063ले खानेपानी बोर्ड गठन भएको छ। त्यो बोर्डमा को ऐनले नेपाल सरकारको संविधानले दिएको अधिकार अनुसार 2063ले दिएको अधिकार अनुसार खानेपानी बोर्ड छुट्टै अङ्गको रूपमा र छुट्टै संस्थाको रूपमा रहने उल्लेख गरेको छ। र त्यो बोर्डमा रहने 7जना सदस्यहरूमा त्यो ऐनले दिएको नियमअनुसार खानेपानी बोर्ड जहाँ सञ्चालन हुन्छ त्यो भूगोलको आधारमा त्यहाँका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका नगरपालिकाको प्रमुख त्यहाँको सदस्य रहने, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नै त्यहाँको सदस्य रहने, त्यसैपछि भौतिक तथा निर्माण मन्त्रालयको इन्जिनियर विज्ञ मान्छे एकजना सदस्य रहने, त्यसै उपभोक्ता समितिको सदस्य एकजना रहने, खानेपानी विज्ञको तर्फबाट एकजना सदस्य रहने गरी जम्मा 7 सदस्य रहने प्रावधान भएअनुसार अस्तिको नगरसभामा यहाँले देखिरहनु भएको छ होला, वडा नम्बर 3 को तर्फबाट र सम्पूर्ण वडावासीहरूको तर्फबाट नगरसभामा सम्बोधन र नगरसभामा वडा नम्बर 3 को तर्फबाट हामीले कुरा राखेका थियौँ। नगरपालिकाको तर्फबाट तत्कालीन जनप्रतिनिधि विहीन हुँदा नगरपालिकाको प्रतिनिधिको रूपमा एडिबीको ऋण सम्झौता गर्ने टिकारत्न राईज्यू हुनुहुन्थ्यो। त्यतिखेर प्रमुख प्रशासकीय अधिकृतलाई नै प्रमुख रूपमा लिएको थियो। त अहिले आएर चाहिँ त्यहाँको बोर्डको सदस्य मात्रै हुनुहुन्छ, सदस्य मात्रै नगरपालिकाको प्रमुख अहिले मेयर हुनुहुन्छ, मेयर नै सदस्य हुनुहुन्छ। बाँकी रहेका अरू सदस्यमा अहिले हाल चाहिँ 3जना मात्रै सदस्यहरू मात्रैको कार्यकाल भएको छ। एक त नगरपालिकाको प्रमुख मेयर हर्कराज राईज्यू, त्यसपछि खानेपानी भौतिक तथा निर्माण मन्त्रालय अन्तर्गत इन्जिनियर राजु पौडेल स्वर्गीय सचिव, कार्यकारी अधिकृत र सूचना उद्योग वाणिज्य सङ्घको अध्यक्षको प्रतिनिधिको रूपमा अध्यक्ष विजय श्रेष्ठ मात्रै र बाँकी 4जनाको पदावधि सिद्धिसकेको छ। सिद्धिसकेपछि 3जना मात्रै छ र यो बोर्ड नै पुरा भएको छैन। सबैभन्दा पहिले बोर्ड गठन गर्नको प्रयासहरू हुन्छ, अदालतले पनि मुद्दा विचाराधीन रहेको छ। बेडमा चाहिँ के छ भने अहिले मेयर साहबले नगरपालिकाको प्रमुखको हैसियतले स्वतः बोर्डको अध्यक्ष हुनु पाऊँ भनेर चाहिँ उहाँले उहाँले अधिकार मागिरहनु भएको छ अदालतबाट। त्यो ऐनले नै दिएको नदिएकोलाई आउँछ र संविधान नै संशोधन नभइकन यो संशोधन पनि नहुने यो ठाउँमा। र प्रत्यक्ष जनताको सरकार राख्ने विषयमा अचाकमी मूल्य वृद्धिमा भएको विरोधमा हामी पनि विरोधमै छौँ र हामी पनि यो कुरामा हाम्रो नगरपालिकाको तर्फबाट अधिकार क्षेत्रभित्र रहेर सकेसम्म यो ज्ञापन पत्रमा बुझाएका सम्पूर्ण कुराहरूलाई सशक्त रूपमा नगरपालिका समक्ष र नगरपालिकाको खानेपानी बोर्डको सदस्य रहेको प्रमुखको हैसियतले चाहिँ हामी उहाँलाई पूर्ण रूपमा र सशक्त ढङ्गले वडा नम्बर 3 परिवार लाग्नेछ भन्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब चिया पिउँ कि भनेर।
म धन्यवाद दिन चाहँदछु ल। म।